क्वेसनतर्फ म लाग्दछु। पहिलो क्वेसन रहेको छ, सार्कको विधिवत स्थापना कहिले भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1985 डिसेम्बर 8मा। सन् 1985 डिसेम्बर 8मा चाहिँ विधिवत रूपमा चाहिँ सार्कको स्थापना भएको थियो। त्यसपछि अर्को क्वेसन रहेको छ, सार्कको स्थापना कहाँ भएको थियो भन्दाखेरि बङ्गलादेशको ढाकामा। बङ्गलादेशको ढाकामा चाहिँ सार्कको स्थापना भएको थियो। क्वेसन नम्बर 3मा रहेको छ, स्थापनाकालमा 7 राष्ट्र रहेको सार्कमा अफगानिस्तान कहिले प्रवेश गरेको हो? यो सन् 2007 साल। सन् 2007मा चाहिँ अफगानिस्तानलाई चाहिँ प्रवेश मिलेको थियो। अब क्वेसन नम्बर 4मा रहेको छ, सार्कको एकमात्र पर्यवेक्षक राष्ट्र कुन हो भन्दा कुन हो? यो युरोपियन युनियन। सार्कको एकमात्र पर्यवेक्षक संस्था चाहिँ युरोपियन युनियन चाहिँ रहेको छ। क्वेसन नम्बर 5मा रहेको छ, सार्कको पर्यवेक्षक देश कतिवटा रहेका छन्? 8वटा। अस्ट्रेलिया, चीन, इरान, जापान, मरिसस, म्यानमार, दक्षिण कोरिया, संयुक्त राज्य अमेरिका गरी 8वटा चाहिँ पर्यवेक्षक राष्ट्रहरू रहेको छ। अर्को क्वेसनतर्फ म लाग्छु। क्वेसन नम्बर 6मा रहेको छ, सार्कको वाडापत्रमा कतिवटा धारा रहेको छ? 10वटा। सार्कको वाडापत्रमा 10वटा धारा रहेको छ। क्वेसन नम्बर 7मा रहेको छ, सार्कका अङ्गहरू कतिवटा रहेका छन्? 6वटा। शिखर सम्मेलन, मन्त्री परिषद बैठक, स्थायी समिति, सार्क कार्यक्रम समिति अनि प्राविधिक समितिहरू र सचिवालय गरी 6वटा अङ्गहरू रहेको छ। अब क्वेसन नम्बर 8तर्फ म लाग्छु। सार्कका हालसम्म कतिवटा शिखर सम्मेलन सम्पन्न भएका छन्? 18वटा। हालसम्म चाहिँ 18वटा शिखर सम्मेलन सम्पन्न भएको छ। क्वेसन नम्बर 9मा रहेको छ, सार्क विधान या वाडापत्रमा हस्ताक्षर गर्ने नेपालबाट को थिए? श्री 5 वीरेन्द्र। श्री 5 वीरेन्द्रले चाहिँ वाडापत्रमा हस्ताक्षर गरेका थिए। क्वेसन नम्बर 10, सार्कको पहिलो महासचिव को हुन्? यो अब्दुल हसन, यो बङ्गलादेशको अब्दुल हसन चाहिँ बङ्गलादेश को चाहिँ पहिलो महासचिव हुन्। अब क्वेसन नम्बर 11मा रहेको छ, सार्कको महासचिव हुने पहिलो नेपाली को हुन्? यो यादवकान्त सिलवाल। यादवकान्त सिलवाल चाहिँ सार्कको महासचिव हुने पहिलो नेपाली हुन्। अब क्वेसन नम्बर 12 रहेको छ, सार्कको केन्द्रीय कार्यालय कहाँ रहेको छ? काठमाडौँ नेपालमा। सार्कको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँ नेपालमा रहेको छ। त्यसपछि अर्को क्वेसन रहेको छ, सार्क क्षयरोग केन्द्र कहाँ रहेको छ? भक्तपुरमा। सार्क क्षयरोग केन्द्र चाहिँ भक्तपुरमा रहेको छ। अर्को क्वेसनतर्फ म लाग्छु। यो SAFTA, South Asian Free Trade Asian SAFTA, साप्टामा हस्ताक्षर गर्ने पहिलो देश कुन हो? नेपाल हो। साप्टामा चाहिँ हस्ताक्षर गर्ने पहिलो देश चाहिँ नेपाल हुन्। क्वेसन नम्बर 15 रहेको छ, सार्क राष्ट्रहरूकै नमुना गाउँको रूपमा स्थापित नेपालको गाउँ कुन हो? घले गाउँ, लमजुङ। र लमजुङ गाउँलाई नेपालको सबैभन्दा सुखी गाउँ पनि भनिन्छ। क्वेसन नम्बर 16मा रहेको छ, सार्क राष्ट्रहरूमा सबैभन्दा धेरै प्रति आय र साक्षरता भएको देश कुन हो भन्दाखेरि मालदिप्स हो। सबैभन्दा बढी प्रति व्यक्ति आय र साक्षरता भएको देश पनि मालदिप्स हुन्। अब क्वेसन नम्बर 17मा रहेको छ, साउथ एसियन युनिभर्सिटी कहाँ स्थापना गरिएको छ? यो भारतको दिल्लीमा। साउथ एसियन युनिभर्सिटी भनेर चाहिँ भारतको दिल्लीमा स्थापना गरिएको छ। क्वेसन नम्बर 18मा रहेको छ, सार्क कृषि सूचना केन्द्र कहाँ स्थापना गरिएको छ? ढाका बङ्गलादेशमा। सूचना केन्द्र चाहिँ ढाका बङ्गलादेशमा स्थापना गरिएको छ। त्यस्तै सार्कमा नेपालले कति खर्च बेहोर्छ भन्दाखेरि 10.72%। सार्कमा चाहिँ 10.72% खर्च चाहिँ बेहोर्ने गर्दछ। अब अर्को क्वेसन रहेको छ, सार्कका वर्तमान महासचिव को हुन्? यो गोलाम सरवार बङ्गलादेशी कूटनीतिक हुन्। गोलाम सरवार चाहिँ सार्कको वर्तमान महासचिव चाहिँ गोलाम सरवार बङ्गलादेशी कूटनीतिक। अब क्वेसन नम्बर 21मा रहेको छ, जनसङ्ख्या र क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महादेश कुन हो? यो चाहिँ एसिया हो। जनसङ्ख्याको आधारमा पनि र क्षेत्रफलको आधारमा पनि एसिया महादेश चाहिँ सबैभन्दा ठुलो महादेश हो। त्यसपछि क्वेसन नम्बर 22मा रहेको छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेको छन् भन्दाखेरि 12वटा। एसिया महादेशमा भूपरिवेष्टित राष्ट्रहरू चाहिँ 12वटा रहेका छन्। त्यसपछि क्वेसन नम्बर 23मा रहेको छ, क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो भन्दाखेरि चीन हो। एसिया महादेशको सबैभन्दा ठुलो देश चीन हो। क्वेसन नम्बर 24मा रहेको छ, क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा सानो देश कुन हो भन्दाखेरि मालदिप्स हो। क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा सानो देश मालदिप्स हो। त्यसपछि क्वेसन नम्बर 25मा रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश कुन हो? यो काजाकस्तान। यो काजाकस्तान चाहिँ एसियामा रहेको छ।
क्वेसन नम्बर 26 मा रहेको छ, एसिया महादेशको सबैभन्दा होचो स्थान कुन हो भन्दाखेरि मृत सागर। सबैभन्दा होचो स्थान चाहिँ मृत सागर हुन्। क्वेसन नम्बर 27 मा रहेको छ, जनसङ्ख्या र क्षेत्रफलको आधारमा दोस्रो सबैभन्दा ठुलो देश कुन हो? अफ्रिका हुन्। क्वेसन नम्बर 28 मा रहेको छ, अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेको छ भन्दाखेरि 16वटा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू चाहिँ अफ्रिका महादेशमा रहेको छ। अब तपाईहरुलाई अब अझ मसँग थुप्रै क्वेसनहरू छ, कृपया अब अर्को क्वेसनहरू चाहिँ म अर्को भिडियोमा हाल्छु। धेरै लङ भिडियो भयो भने अब अल्छी लाग्छ हैन, त्यही भएर मैले 5-5 मिनटको भिडियो बनाउँछु र कन्टिन्यू गर्छु। तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धेरै धेरै आजको दिन तपाईहरुको शुभ बितोस्। तपाईहरुलाई एमके एजुकेसनल च्यानलमा धेरै धेरै स्वागत छ। यस च्यानलमा तपाईहरुले चाहिँ विभिन्न लोकसभामा सोधिएका प्रश्न उत्तर सँगसँगै अति महत्त्वपूर्ण क्वेसनहरू म लिएर आउने गर्दछु। क्वेसनतर्फ म लाग्दछु। पहिलो क्वेसन रहेको छ, सार्कको विधिवत स्थापना कहिले भएको थियो? यसको सही एन्सर रहेको छ सन् 1985 डिसेम्बर 8मा। सन् 1985 डिसेम्बर 8मा चाहिँ विधिवत रूपमा चाहिँ सार्कको स्थापना भएको थियो। त्यसपछि अर्को क्वेसन रहेको छ, सार्कको स्थापना कहाँ भएको थियो भन्दाखेरि बङ्गलादेशको ढाकामा। बङ्गलादेशको ढाकामा चाहिँ सार्कको स्थापना भएको थियो। क्वेसन नम्बर 3 मा रहेको छ, स्थापनाकालमा 7 राष्ट्र रहेको सार्कमा अफगानिस्तान कहिले प्रवेश गरेको हो? यो सन् 2007 साल, सन् 2007 मा चाहिँ अफगानिस्तानलाई चाहिँ प्रवेश मिलेको थियो। अब क्वेसन नम्बर 4 मा रहेको छ, सार्कको एकमात्र पर्यवेक्षक राष्ट्र कुन हो भन्दा कुन हो? यो युरोपियन युनियन। सार्कको एकमात्र पर्यवेक्षक संस्था चाहिँ युरोपियन युनियन चाहिँ रहेको छ। क्वेसन नम्बर 5 मा रहेको छ, सार्कको पर्यवेक्षक देश कतिवटा रहेका छन्? 8वटा। अस्ट्रेलिया, चीन, इरान, जापान, मरिसस, म्यानमार, दक्षिण कोरिया, संयुक्त राज्य अमेरिका गरी 8वटा चाहिँ पर्यवेक्षक राष्ट्रहरू रहेको छ। अर्को क्वेसनतर्फ म लाग्छु। क्वेसन नम्बर 6 मा रहेको छ, सार्कको वाडापत्रमा कतिवटा धारा रहेको छ? 10वटा। सार्कको वाडापत्रमा 10वटा धारा रहेको छ। क्वेसन नम्बर 7 मा रहेको छ, सार्कका अङ्गहरू कतिवटा रहेका छन्? 6वटा। शिखर सम्मेलन, मन्त्री परिषद बैठक, स्थायी समिति, सार्क कार्यक्रम समिति अनि प्राविधिक समितिहरू र सचिवालय गरी 6वटा अङ्गहरू रहेको छ। अब क्वेसन नम्बर 8 तर्फ म लाग्छु। सार्कका हालसम्म कतिवटा शिखर सम्मेलन सम्पन्न भएका छन्? 18वटा। हालसम्म चाहिँ 18वटा शिखर सम्मेलन सम्पन्न भएको छ। क्वेसन नम्बर 9 मा रहेको छ, सार्क विधान या वाडापत्रमा हस्ताक्षर गर्ने नेपालबाट को थिए? श्री 5 वीरेन्द्र। श्री 5 वीरेन्द्रले चाहिँ वाडापत्रमा हस्ताक्षर गरेका थिए। क्वेसन नम्बर 10, सार्कको पहिलो महासचिव को हुन्? यो अब्दुल हसन, यो बङ्गलादेशको अब्दुल हसन चाहिँ बङ्गलादेश को चाहिँ पहिलो महासचिव हुन्। अब क्वेसन नम्बर 11 मा रहेको छ, सार्कको महासचिव हुने पहिलो नेपाली को हुन्? यो यादवकान्त सिलवाल। यादवकान्त सिलवाल चाहिँ सार्कको महासचिव हुने पहिलो नेपाली हुन्। अब क्वेसन नम्बर 12 रहेको छ, सार्कको केन्द्रीय कार्यालय कहाँ रहेको छ? काठमाडौँ नेपालमा। सार्कको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँ नेपालमा रहेको छ। त्यसपछि अर्को क्वेसन रहेको छ, सार्क क्षयरोग केन्द्र कहाँ रहेको छ? भक्तपुरमा। सार्क क्षयरोग केन्द्र चाहिँ भक्तपुरमा रहेको छ। अर्को क्वेसनतर्फ म लाग्छु। यो SAFTA, South Asian Free Trade Asian SAFTA, साप्टामा हस्ताक्षर गर्ने पहिलो देश कुन हो? नेपाल हो। साप्टामा चाहिँ हस्ताक्षर गर्ने पहिलो देश चाहिँ नेपाल हुन्। क्वेसन नम्बर 15 रहेको छ, सार्क राष्ट्रहरूकै नमुना गाउँको रूपमा स्थापित नेपालको गाउँ कुन हो? घले गाउँ, लमजुङ। र लमजुङ गाउँलाई नेपालको सबैभन्दा सुखी गाउँ पनि भनिन्छ। क्वेसन नम्बर 16 मा रहेको छ, सार्क राष्ट्रहरूमा सबैभन्दा धेरै प्रति आय र साक्षरता भएको देश कुन हो भन्दाखेरि मालदिप्स हो। सबैभन्दा बढी प्रति व्यक्ति आय र साक्षरता भएको देश पनि मालदिप्स हुन्। अब क्वेसन नम्बर 17 मा रहेको छ, साउथ एसियन युनिभर्सिटी कहाँ स्थापना गरिएको छ? यो भारतको दिल्लीमा। साउथ एसियन युनिभर्सिटी भनेर चाहिँ भारतको दिल्लीमा स्थापना गरिएको छ। क्वेसन नम्बर 18 मा रहेको छ, सार्क कृषि सूचना केन्द्र कहाँ स्थापना गरिएको छ? ढाका बङ्गलादेशमा। सूचना केन्द्र चाहिँ ढाका बङ्गलादेशमा स्थापना गरिएको छ। त्यस्तै सार्कमा नेपालले कति खर्च बेहोर्छ भन्दाखेरि 10.72%। सार्कमा चाहिँ 10.72% खर्च चाहिँ बेहोर्ने गर्दछ। अब अर्को क्वेसन रहेको छ, सार्कका वर्तमान महासचिव को हुन्? यो गोलाम सरवार बङ्गलादेशी कूटनीतिक हुन्। गोलाम सरवार चाहिँ सार्कको वर्तमान महासचिव चाहिँ गोलाम सरवार बङ्गलादेशी कूटनीतिक। अब क्वेसन नम्बर 21 मा रहेको छ, जनसङ्ख्या र क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महादेश कुन हो? यो चाहिँ एसिया हो।
जनसङ्ख्याको आधारमा पनि र क्षेत्रफलको आधारमा पनि एसिया महादेश चाहिँ सबैभन्दा ठुलो महादेश हो। त्यसपछि क्वेसन नम्बर 22 मा रहेको छ, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेको छन् भन्दाखेरि 12वटा। एसिया महादेशमा भूपरिवेष्टित राष्ट्रहरू चाहिँ 12वटा रहेका छन्। त्यसपछि क्वेसन नम्बर 23 मा रहेको छ, क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा ठुलो देश कुन हो भन्दाखेरि चीन हो। एसिया महादेशको सबैभन्दा ठुलो देश चीन हो। क्वेसन नम्बर 24 मा रहेको छ, क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा सानो देश कुन हो भन्दाखेरि मालदिप्स हो। क्षेत्रफलको आधारमा एसिया महादेशको सबैभन्दा सानो देश मालदिप्स हो। त्यसपछि क्वेसन नम्बर 25 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित देश कुन हो? यो काजाकस्तान। यो काजाकस्तान चाहिँ एसियामा रहेको छ। क्वेसन नम्बर 26 मा रहेको छ, एसिया महादेशको सबैभन्दा होचो स्थान कुन हो भन्दाखेरि मृत सागर। सबैभन्दा होचो स्थान चाहिँ मृत सागर हुन्। क्वेसन नम्बर 27 मा रहेको छ, जनसङ्ख्या र क्षेत्रफलको आधारमा दोस्रो सबैभन्दा ठुलो देश कुन हो? अफ्रिका हुन्। क्वेसन नम्बर 28 मा रहेको छ, अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू रहेको छ भन्दाखेरि 16वटा। 16वटा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू चाहिँ अफ्रिका महादेशमा रहेको छ। अब तपाईहरुलाई अब म अझ मसँग थुप्रै क्वेसनहरू छ, कृपया अब अर्को क्वेसनहरू चाहिँ म अर्को भिडियोमा हाल्छु। धेरै लङ भिडियो भयो भने अब अल्छी लाग्छ हैन, त्यही भएर मैले 5-5 मिनटको भिडियो बनाउँछु र कन्टिन्यू गर्छु। तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धेरै धेरै आजको दिन तपाईहरुको शुभ बितोस्।